सबै आदरणीय भाइ बहिनीहरू, पत्रकार साथीहरू, सिङ्गो रेडियो एउटा संस्था जुन हास्य व्यङ्ग्य क्षेत्रको लागि एउटा अभिभावक भएर उभिएको छ, उहाँहरूले मेरो जन्मदिनलाई यत्रो ठुलो महत्त्व दिएर यहाँ आइदिनु भयो। सबै तपाईहरुलाई देखेर मलाई मेरो भित्रभित्र, बाहिर ननिस्के पनि भित्रभित्र आँखा टल्को लागेको छ, छातीमा के के हिँडेको जस्तो महसुस भइरहेको छ। म असाध्यै यहाँहरूसँग कृतज्ञ छु। यो पहिले पहिले बर्थडे मनाउने चलनमा मेरो आमाले सम्झना स्वरूप मलाई थाहा छ अष्टचिरञ्जीवीको पूजा आजा गरिदिनुहुन्थ्यो। अनि त्यो बेलामा त्यस्तो गिफ्ट दिने, त्यस्तो विस गर्ने त्यस्तो चलन थिएन। त्यो बेलामा अष्ट चिरञ्जीवीको पूजा हुन्थ्यो भनेदेखि आज मैले वरिपरि सबै अष्ट चिरञ्जीवीहरू भेटाएको छु। मेरो ग्रह दशा भन्नुहुन्छ तपाईँहरू, कुनै कुनै दशा राम्रो पनि हुन्छ। शनि दशा लाग्यो भनेदेखि फलिफाप हुन्छ मान्छेलाई, अनि राहु लाग्दाखेरि फलिफाप हुन्छ मान्छेलाई। त्यसैले मैले तपाईहरुलाई मेरो ग्रह दशा सम्झेको छु। तपाईहरुले मेरो जिन्दगीलाई कहाँबाट कहाँ पुर्याइदिनु भयो। अनि यत्रो कलाकार साथीहरू, यत्रो नेपाली हास्य व्यङ्ग्यको अहिले यस्तो ठुलो इज्जत बढेको छ नेपालमा कि हास्य व्यङ्ग्यले नै नेपाली संस्कृतिलाई थामिरहेको छ। जस्तो हास्य व्यङ्ग्यको एकजना अनुयायीले सामाजिक अभियन्ताको रूपमा आज नेपालमा ध्रुव सुन्तलीले यत्रो ठुलो इज्जत कमाउनु भएको छ। त्यसमा हामी सम्पूर्ण कलाकारहरूको इज्जत बढेको छ। हास्य व्यङ्ग्य क्षेत्रमा लाग्ने कलाकारहरूको इज्जत बढेको छ कि एउटा हास्य व्यङ्ग्यमा लाग्ने कलाकारहरूले पनि यत्रो ठुलो काम गरिदिन सक्छन् भन्ने उदाहरण तपाईँहरूले प्रस्तुत गर्न सक्नुभएको छ। त्यस्तै नेपाली चलचित्रको क्षेत्र एकदमै दिन प्रतिदिन तल ओह्रालो लाग्दै थियो। त्यसमा दीपक राज भाइ, दिपाश्री निरौला, हाम्रो केदार भाइ माग्ने बुढा, उहाँहरूले यो चलचित्रकोलाई फेरि एउटा प्राण भरिदिनु भएको छ। भनेपछि चलचित्र क्षेत्र पनि एउटा उत्पादनमूलक क्षेत्र हो र नेपाली समाजमा जुन भारतीय चलचित्रहरूको, विदेशी चलचित्रहरूले एउटा लिएको स्थानलाई नेपाली चलचित्रले यति ठुलो स्थापित गरिदिन सक्छ भन्ने उदाहरण तपाईँहरूले प्रस्तुत गरिदिनु भएको छ। र साँच्चै नै नेपाली हास्य व्यङ्ग्य क्षेत्रले नेपाली समाजमा नेपाली भाषाको लागि असाध्यै ठुलो एउटा योगदान दिन सक्नुभएको छ। त्यसैले यस्ता ठुला यो समाजमा काम गर्ने व्यक्तिहरूले हामीलाई, मदन दाई र मलाई यत्रो ठुलो सम्मान दिनु भनेको चिज चाहिँ मेरो लागि असाध्यै गौरवको विषय भएको छ। र मेरो बुवा आमाले मलाई जन्म दिनुभयो। म बिहानै उठेर बुवा आमाको फोटो हेरेँ र मैले उहाँहरूलाई शिर निहुराएर मैले मेरो बुवा आमालाई दण्डवत गरेँ। मेरो धर्मपत्नी मिरा आचार्य थिइन्, उनको फोटोलाई हेरेर मैले चाहिँ उनीसँग पनि आशीर्वाद लिएँ, किनभनेदेखि उनी मेरो लागि अब देवता भइसकेकी छिन् र उसको पनि मैले आशीर्वाद लिएँ। र मलाई नयाँ जिन्दगी दिने मेरो श्रीमती, मेरो छोराहरू, आज मेरो श्रीमतीले, मेरो छोराहरूले मलाई साथ नदिएको भएदेखि सायद म यो ठाउँमा यसरी उभिन सक्ने स्थिति मसँग हुँदैन थियो। र मेरो जीवनमा सबैभन्दा ठुलो गुण लगाएको व्यक्ति भनेको मेरो छोराहरूकै हो, मेरो श्रीमती नै हो। र उहाँहरूले गर्दाखेरि नै म आज फेरि यो ठाउँमा उभिन सक्ने भएको छु। त्यो कारणले गर्दाखेरि म मेरो छोरा, मेरो श्रीमतीप्रति धेरै नै कृतज्ञ छु। मेरो मदन दाईलाई मैले मेरो बुवा आमासँग, मेरो बुवासँग त मैले जम्मा 10 वर्ष जति मात्रै सहकार्य गरेँ, 6 वर्ष मात्रै सङ्गत गर्न भ्याएँ। आमासँग 9 वर्षको उमेरमा मेरो आमाले छोडेर जानुभयो। र जीवनमा सबैभन्दा लामो मैले चाहिँ सङ्गत गरेको मान्छे भनेकै मदन कृष्ण दाई हो। उहाँ र मैले सङ्गत गरेको आज 38 वर्ष भयो। 38 वर्षसम्म हामीले निरन्तर रूपमा यो क्षेत्रमा काम गरिरहेका छौँ। र उहाँ पक्कै पनि नराम्रो मान्छे हुनुभएको भएदेखि मैले उहाँसँग सङ्गत गर्नै सक्दैन थिएँ, किनभने नराम्रो मान्छेसँग 1 मिनट पनि सङ्गत गर्न गाह्रो हुन्छ। भनेपछि 38 वर्षसम्म मैले उहाँसँग सहकार्य गर्न सकेँ भनेपछि म फेरि अन्याय सहन नसक्ने मान्छे हो। म छुच्चो पनि छु, अलिक चाँडै बोल्छु, चाँडै रिसाउँछु पनि, तर मैले मदन दाईलाई यत्रो वर्षसम्म आदर गरेर उहाँसँग मैले सहकार्य गर्न सकेँ भनेपछि मदन दाई पक्कै पनि यही कारणले पनि मदन दाई महान मान्छे हुनुहुन्छ। यति महान मान्छेसँग मैले सहकार्य गरेर यति अगाडि बढ्न मौका पाएको छु। मेरो लागि मदन दाई र मदन दाईलाई म नै भएर जन्मेको जस्तो लाग्छ। किनभनेदेखि मेरो बुवा आमा र मदन दाईको बुवा आमाले गर्दाखेरि यो नेपाललाई एउटा जोडी गिफ्ट दिनुभएको छ र त्यसलाई हामीले सदुपयोग गर्न कोसिस गरिरहेछौँ। हामीले चाहेर जानेर नचाहिने काम सकेसम्म गर्न नपरोस् भन्ने हामीमा चेतना फैलेको छ र यो चेतनाले हामीलाई अनुशासित बनाएको छ। दुईजना सहकार्य गरेको हुनाले हामी स्वयं अनुशासित नै हुन पुगेका छौँ र यो अनुशासित भएकै कारणले गर्दाखेरि नै तपाईँहरू यत्रो भाइ बहिनीहरूले, यो क्षेत्रमा लाग्ने भाइ बहिनीहरूले हामीलाई यत्रो आदर सम्मान गर्नुभएको छ। त्यो कारणले पनि म दाइ र मेरो एउटा मित्रताको एउटा सानो चिनो नेपालमा छोडेर जानु पाइयोस् भन्ने जुन मैले आशा गरेको छु। र राजाराम पौडेल मेरो बाल सखा हो। मलाई थाहा थिएन कि मेरो बुवाले गाँजा खानुहुन्छ भनेर। र कहिलेकाहीँ अब गाँजा साँजा अलिअलि खायो भने ठिकै रहेछ, बाबादेखि खाएको चिज रहेछ होइन, तर खानु हुँदैन, कसैले पनि नखाने होइन। त्यो बेलामा गाँजा मात्रै थियो होला, चरेस मात्रै थियो होला, अहिले चाहिँ त्योभन्दा ठुला ठुला ड्रगको चाहिँ शिकार भइसकेका छन्। अनि लागु औषधले त नेपाली समाजलाई धेरै नै बिगारिसकेको छ। त्यो कारणले चाहिँ यो चिजबाट चाहिँ बुवा आमा बुवाहरूले कहिलेकाहीँ तान्नु भए पनि हामी चाहिँ परै रहौँ। र दिदी चाहिँ यो आर्ट क्षेत्रमा मैले लागिसकेपछि नि सबैभन्दा पहिले चिनेको मेरो दिदी हुनुहुन्छ उहाँ। मदन दाई भन्दा पनि पहिले चिने हो दिदीलाई। म नाचघरमा 16 वर्षको हुँदाखेरि म नाचघरमा कहाँ कहाँबाट ठोकेर त्यहाँ जागिर खान पुगेको थिएँ। त्यो बेलामा दिदीहरू सिनियर कलाकार हुनुहुन्थ्यो, उहाँहरूले नै गरेको देखेर, उहाँहरूले नै उहाँहरूको कला संस्कृति देखेर नै म यो क्षेत्रमा अझ प्रभावित भइसकेँ। र पछिल्लो समयमा आएर मलाई मेरो जिन्दगी बचाइदिने मेरो दिदीले मलाई एउटा ठुलो गिफ्ट दिनुभएको छ, रमिला। र मलाई यत्रो ठुलो गिफ्ट दिने दिदी, आदरणीय दिदी है, तपाईँहरूसँग नै म सधैँ कृतज्ञ हुनेछु। र किरण केसीको त अब मैले बयानै गर्नु पर्दैन कि मैले हास्य व्यङ्ग्य गर्न सिकेको अलिअलि किरण केसीसँग पनि हो। नाचघरमा जागिर खाँदाखेरि किरण केसी यति ठट्टी उरन ठेलो काम गरेर हिँड्थ्यो कि बच्चामा हामी सानो हुँदाखेरि सडकमा चाहिँ दिसा पिसाब गर्ने बानी एकदमै धेरै थियो। बच्चाहरू सडकमा दिशा गरी किरण केसी देखे कि किरण केसीको मोटरसाइकल देखे सबै बच्चा भाग्थ्यो अरे, किनभने किरण केसीले टाउकोमा थिचिदिन्थ्यो अरे क्या। र किरण केसीसँग म यति धेरै हाँस्थेँ उसको हावभावले गर्दाखेरि मलाई अलिकति त्यसको पनि सिको लाग्यो। र आज चलचित्र क्षेत्रको चाहिँ हाम्रो यो जात्राको चाहिँ लिडर हुनुहुन्छ उहाँ, 17 गतिको लिडर हुनुहुन्छ। र प्रदीप भट्टराई भाइ चाहिँ यो हाम्रो चलचित्रको क्याप्टेन हुनुहुन्छ, डाइरेक्टर हुनुहुन्छ। र उहाँले चाहिँ राम्रो महासञ्चारलाई धेरै जीवन्त राख्ने काम उहाँले पहिले पनि गर्दैसक्नु भएको थियो। हाम्रो अनगिन्ती टेली चलचित्रमा उहाँले चाहिँ सहकार्य गरिदिएर हामीलाई सहयोग गर्नुभएको छ। र प्रदीप भट्टराईलाई पहिलो नेपाली चलचित्रको डाइरेक्टर बनाउनु पाए हुन्थ्यो भन्ने इच्छा थियो हाम्रो, तर जात्राले लगिदियो, पहिले जात्राले जित्यो, तर दोस्रो भए पनि हुन पाइयो। र यो चलचित्रमा उहाँहरूले टेक्निकल्ली, स्क्रिप्ट वाइज सबै चिजमा यति राम्रो गर्नुभएको छ। पक्कै पनि हामीले एउटा आशा गर्न सक्ने चलचित्र बन्छ होला भन्ने हामीले आशा गरेका छौँ। आज विशेष गरिकन रमेश रञ्जन झाजी हुनुहुन्छ, उहाँ मैथिली समाजको असाध्यै आदरणीय व्यक्ति हुनुहुन्छ र नेपाली समाज भनेको मैथिली समाजसँग छुट्याएर हामीले दाज्न सक्ने समाजै होइन। र मिथिलाञ्चल प्रदेशमा मिथिला नाट्य परिषदको चाहिँ उहाँहरू अग्रजहरू हुनुहुन्छ। उहाँहरूबाट नेपाली रङ्गमञ्चले धेरै ठुलो योगदान पाएको छ, धेरै ठुलो सिकेको छ। र रमेश रञ्जन झाजीले पनि हाम्रो चलचित्रमा हामीसँग सहकार्य गरिदिनु भएको छ र त्यसले गर्दाखेरि पहाड तराई हिमालको चाहिँ एउटा सहकार्यको चलचित्र बन्नेछ जस्तो लाग्छ। हामीलाई तराईको अडियन्स पनि हामीलाई चाहिएको छ। हामीले तराईको सम्पूर्ण अडियन्सलाई नेपाली चलचित्रले क्याप्चर गर्न सकेको छैन र उहाँहरू जस्ता कलाकार जस्तो रविन्द्र झाजी हुनुहुन्छ अर्को, उहाँकै ज्वाइँ चलचित्रमा यति स्थापित हुन सक्नुभएको छ कि उहाँ त्यहाँको तराईका मधेसको चलचित्र कर्मीहरूलाई नयाँ हास्य व्यङ्ग्य सजग हास्य व्यङ्ग्यकर्ताहरूको चाहिँ तपाईँहरूको चाहिँ स्पिरिट मैले अलिकति छुन पाएँ भनेदेखि म यो क्षेत्रमा अझ निरन्तरता दिन सक्छौँ।
आउनुहुन्छ भने यता आउनु। घुम्ने भनेकै चारदो बाटोबाट घुम्नुभन्दा अगाडि चारदो बाटो छ नि,
मदन दाई र मेरो सहकार्य अझ अगाडि बढ्छ जस्तो लाग्छ।
हो त्यहाँबाट रोज भिलेज जाने कसैलीबाट आउँदाखेरि राइट राइट लाग्ने कि त्यो चारदो बाटोबाट।
रेडियो अडियोलाई मैले जति ठुलो गुण लगाए पनि मैले पुरा गर्न सक्दिनँ। रेडियो अडियोले हामीले धेरै ठुलो गुण लगाएको छ र नेपाली कलाकारहरूलाई सम्मान दिनुपर्छ भन्ने सिकाउने एउटा संस्थाको रूपमा रेडियो अडियो चाहिँ उदय भएको छ र रेडियो अडियो आज नेपालमा रेडियो अडियोको असाध्यै ठुलो स्थान बन्न सकेको छ।
अनि रोज भिलेज कहाँ हो भनेर सोध्नु, त्यो हाउसिङ जस्तो छ कि घर त्यहीँनिर हो। अँ चारदो बाटो आएर राइट लाग्नुपर्छ कि त्यहाँ मान्छेलाई सोद्धा नि हुन्छ।
त्यो पनि हास्य व्यङ्ग्यकै कारणले गर्दाखेरि हो र हास्य व्यङ्ग्य भनेको एकदमै स्थापित र सबैले आदर गर्ने, सबैले माया गर्ने क्षेत्र बनेको छ।
अँ अँ हो, त्यही हो, त्यही हो।
त्यो क्षेत्र बनाउनमा रेडियो अडियोको पनि ठुलो योगदान छ र सबै जति भाइ बहिनीहरू यहाँ उपस्थित हुनुभएको छ सबैलाई मेरो हृदयदेखि मेरो श्रीमतीको तर्फबाट, मेरो छोराहरूको तर्फबाट यहाँहरूप्रति अभिवादन व्यक्त गर्दै अब हाम्रो सुटिङको कार्य पनि भएको हुनाले
होइन, के काट्नुपर्छ?
अब केक काट्ने कार्यक्रम छ। अब तितर बितर पनि भइसक्नु भएको छ यहाँ साथीहरू। रेडियो अडियोबाट।